र सुरु गर्नुभन्दा अगाडि आजको प्रेस कन्फरेन्स म चिफ जस्टिस अफ इन्डियाको स्टेटमेन्ट पढ्न चाहन्छु, जुन चाहिँ उहाँले एक दुई दिन अगाडि नै दिनुभएको थियो यो स्टेटमेन्ट। र उहाँको स्टेटमेन्ट यो थियो, "Political parties and political leaders will come and go, but police and investigating agencies are permanent. Police has to work within democratic framework or else it will weaken the democracy. Public will lose trust and police will lose its credibility." यो चिफ जस्टिस अफ इन्डियाले यो 2-3 दिन अगाडि नै दिनुभएको र यो सारा इन्डिया इन्भेस्टिगेसन एजेन्सिज र पुलिस फोर्स अल अक्रस इन्डियालाई, इन्क्लुडिङ सिक्किम पुलिस फोर्सलाई पनि यो भनेको। र इनफ्याक्ट एक हप्ता अगाडि मैले दिल्लीमा वुमेन कमिसन अफ इन्डियाकोदेखि मलाई बोलाएको थियो र एउटा सेमिनारमा बोल्नुको लागि, र यो seminar radical racial discrimination sensitization गर्नु लागि नर्थ इस्टको rest of India, main stream इन्डियासँग। त्यसमा पनि इनफ्याक्ट हाम्रो सिक्किमकै वुमेन कमिसनको टिम टोली हुनुहुन्थ्यो, एसकेएमकै नारी शक्तिको टिम, साथसाथै चेयरम्यान नेसनल वुमेन कमिसन पनि हुनुहुन्थ्यो, Minister of State External Affair हुनुहुन्थ्यो र दिल्ली पुलिसको पनि धेरै ठुलो पुलिस अफिसर्सहरू त्यो सेमिनारमा थियो। र मैले त्यो सेमिनारमा दिल्ली पुलिसकोहरूलाई यही भने कि जब नर्थ इस्टको इन्क्लुडिङ सिक्किमको जुनै व्यक्तिहरूलाई दिल्लीमा अन्याय हुन्छ, अत्याचार हुन्छ, इन्जस्टिस हुन्छ, दिल्ली पुलिसले तुरन्त एफआइआर रेजिस्टर गरेर त्यसलाई इन्भेस्टिगेट गरेर कल्प्रिटलाई ठुलोभन्दा ठुलो सजा दिनुपर्छ भनेर मैले रिक्वेस्ट गरेँ। र यो आज सिक्किमको जुनै पोलिटिकल पार्टिज होस्, चाहे एसकेएम, एसडिएफ, बिजेपी, हाम्रो सिक्किम, त्यो सबैले त्यही चाहन्छ कि सिक्किमको कुनै व्यक्तिलाई पनि त्यो भयो भने दिल्लीमा दिल्ली पुलिसले हामीलाई न्याय दिनुपर्छ, चाहे त्यो व्यक्ति कुनै पार्टीको होस् सिक्किमको। र जब हामीले दिल्ली पुलिसहरूलाई मैले रिक्वेस्ट गर्दैछु, उहाँलाई प्रेसर गर्दैछु, र म आफै सिक्किममा आउँदाखेरि सिक्किम पुलिसको हेर्दाखेरि अहिलेको अवस्थामा, र यो मैले मात्रै भनेको होइन, चिफ जस्टिस अफ इन्डियाले नै भन्दैछ सारा पुलिस फोर्सलाई कि public and people are losing trust. र त्यसले गर्दा म जहाँ जान्छु, इन्डियाको धेरै धेरै जग्गाहरूमा जान्छु, ठुल्ठुलो सेमिनार्सहरूमा म बोल्छु र धेरैजनाले भन्छ, मेरो साथीहरूले, कि सिक्किम यति राम्रो छ, यति पिसफुल छ। र म जहिलेसुकै भन्छु, Sikkim one of the reason, एउटा रिजन चाहिँ it's because of we have great police department. तर अहिलेको हालमा जुन सिक्किम पुलिसको जुन चाहिँ हामी सिक्किमे जनताले देखिरहेको छ, अहिले हामीले ट्रस्ट हराइसकेको छ सिक्किम पुलिससँग, स्पेसली लास्ट एक दुई सालदेखि। कुनै इस्युजहरू अपोजिसन पार्टी, स्पेसली पोलिटिकल इस्युजहरू अपोजिसन पार्टिजहरूले कम्प्लेन गर्छ, रेजिस्टर गर्छ, कुनै केस सल्भ भएको छैन। इनफ्याक्ट पुलिसकै अगाडि नै अत्याचार भइरहेको छ। अस्तिको दिन एसेम्ब्ली सेसनमा डिसी कोर्टको अगाडि जुन एउटा भाइलाई ग्रुप आएर, एसकेएम पार्टीको होस् कि कहाँको केटाहरू आएर त्यो पुलिसकै अगाडि हिर्काइरहेको छ, पुलिसको एक्सनै छैन। पेन्डेमिकको टाइममा यदि तपाईँले याद गर्नुभयो भने सेक्सन 144 लागिरहेको छ, ग्यादरिङ हुँदैन, नाम्चीको खुले बजारमा ग्रुप एसकेएम नारी आएर एसकेएम पार्टीले बिचरा उहाँहरूलाई पनि 500 1000 रुपियाँ दिएर आएर पुतला जलाउने काम पनि गरिरहेको छ। पुलिस अगाडि नै छ, तपाईँले भिडियोहरूमा पनि देख्नुहुन्छ। डे लाइटमै हाम्रो एसडिएफ पार्टीको जेबी धर्नाज्यूको एट्याक भयो, त्यसमा पनि अझैसम्म केही इस्यु छैन। र अपोजिसन पार्टिजले जब केसहरू गर्दैछ, यो गर्दैछ, कुनै एक्सन पुलिसको लिएको छैन र पोजिसनले गर्दा त एनी how पक्रिहाल्दैछ। कति फेक एकाउन्ट्समा कस्तो नराम्रो नराम्रो लेखेर एफआइआर गरेको छ, पुलिस कम्प्लेन गरेको छ, अपोजिसनले गर्दा एउटा एक्सन छैन। र त्यसले गर्दा म सिक्किम पुलिसलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि जुन चिफ जस्टिस अफ इन्डियाले पुलिस पर्सनलले चाहिँ डेमोक्रेटिक भित्रमा, फ्रेमवर्कभित्रमा काम गर्नुपर्छ। र सिक्किम पुलिसको छवि एकदमै राम्रो छ र हामी पनि एज अ सिक्किमे हामी ट्रस्ट गर्छौँ कि सिक्किम पुलिस र हाम्रो धेरै गभर्मेन्ट अफिसर्सहरूलाई कि सिक्किमलाई राम्रो प्रकारले उहाँले चलाएर अगाडि लानु सक्छ भनेर, because नेताहरूको त हामी हरेस नै खाइसकेको छौँ। र सिक्किम पुलिसलाई पनि आफ्नो credibility is very very important.
अब तपाईँहरू जब काम गर्दाखेरि मान्छेले भन्नुहोस् न कि यो पुलिस अफिसर या यो पुलिसम्यान कस्तो राम्रो काम गर्छ। तपाईँ रिटायर भएको दिन जनताले गएर यो पुलिस चाहिँ खालि अर्काको जुत्ता चाट्ने मात्रै, चम्चे गर्ने मात्रै। Why do you want that credibility? तपाईँहरूको माथि आज सिक्किमे सारा जनताले एउटा ट्रस्ट गरिरहेको छ कि सिक्किमलाई आज एउटा बोर्डर स्टेट भएर तपाईँले पिसफुल राख्छ भनेर। र म यही भन्न चाहन्छु सिक्किम पुलिसलाई, जुन हाम्रो सिक्किम पुलिसको नाम छ अल अक्रस इन्डिया, त्यो तपाईँले राखिदिनुहोस् र कुनै पोलिटिकल पार्टिज, पोलिटिकल लिडर्सहरूको प्रेसरमा आएर तपाईँले काम नगरिदिनुहोस्, because यो बोर्डर स्टेट हो र यहाँ हामीले जति पिसफुल गर्नु सक्छौँ पिसफुल राख्नुपर्छ। र अहिले एसकेएमकै हेऱ्यो भने अब जुन प्रकारले काम भइरहेको छ, अहिले प्यारलल गभर्मेन्ट चलाइरहेको छ एसकेएमले। टुरिज्म विङ अरे, स्पोर्ट्स विङ अरे, एन्टरप्रेनर विङ अरे। त्यसो भए एक्सन्सहरू पुलिसले नगर्ने भने भोलिको दिनमा एसकेएमले एउटा पुलिस विङ र ल एन्ड अर्डर विङ पनि खोलोस् न त, उहाँहरूले चलाओस् त्यसो भए, त्यो प्रकारले हो भने। अरे आज तपाईँले पञ्चायतहरूलाई डिफङ्क्ट गरिसकेको छ यो गभर्मेन्टले। त्यहाँ कसले काम गर्दैछ पञ्चायतको बदलीमा? वार्ड लेभलको कमिटी अरे, सिएलसी अरे। आज जुन गभर्मेन्टको चेक्सहरू दिनुपर्ने, गभर्मेन्टको चेक्स, त्यो चेक जुन व्यक्तिलाई दिनुपर्ने, जुन गाउँलेलाई दिनुपर्ने, जुन जनतालाई दिनुपर्ने, त्यो चेकहरू चाहिँ पार्टी वर्कर्सले गएर दिएर फोटो खिचेर सोसियल मिडियामा हालिरहेको छ, जुन चाहिँ एसडिएम, डिएम, डिसीहरूले दिनुपर्नेहरू। एउटा प्यारलल गभर्मेन्ट आफ्नै चलाइरहेको छ। साथसाथै अहिले अब हामीले देखिरहेका छौँ अपोजिसन पार्टिजहरू त बोल्नु पनि नसक्ने, जानु पनि नपाउने भइरहेको छ। इनफ्याक्ट निकै 6-7 महिनादेखि हाम्रो पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यू कहीँ जानु पनि नपाउने, अरे मराउमा जानु पनि नपाउने, पब्लिक मिटिङमा पनि जानु नपाउने, यो त हामीले फर्स्ट टाइम यो खालको देख्दैछौँ। आज मराउमा चाहे एक हप्ता बाद जाओस् कि 2 साल बादमा जाओस्, आफ्नो मर्जी हो नि त। सोध्नुपर्ने एसकेएम गभर्मेन्ट र एसकेएमको पार्टीलाई कि हामी जानु पाउँछ मराउमा 2 साल बादमा? अरे यो डेमोक्रेटिक स्टेट हो, जहाँ जानु छ, जुनै नेता जानु छ, जानु पाउँछ नि त। किन चाहिँ युवाहरूलाई बिचरा हाम्रो सिधा युवाहरूलाई अलिकति पैसा 500 1000 दिँदै त्यहाँ ढुङ्गा फ्याँक्नु, गाडी जलाउनु, हाम्रो नारीहरूलाई 500 1000 दिँदै झन्डा बोकेर नारा लगाउनु। एसकेएम पार्टीलाई म यही रिक्वेस्ट गर्नु चाहन्छु, त्यो गर्नु पर्दैन। तपाईँहरूले आफ्नो गभर्नेन्समाथि अलिकति ध्यान दिनुहोस्, सिक्किमलाई विकास गर्ने, आफ्नो मेनिफेस्टो जो लेखेको छ, जनतालाई प्रमिस गरेको छ, त्यो फुलफिल गर्नु जान्नुहोस् न। सिक्किमको जनता लाटा छैन, सब बुझ्छ। काम गरेको छ भने तपाईँहरूले नारा, ढुङ्गा जलाउनु, गाडी जलाउनु केही पर्दैन। ठिकै छ, चामलिङ साहबले गरेन अरे, लु नयाँ सरकार आयो नि त। तपाईँहरू जति नारा लगाउँदैछ उहाँले के काम गर्दैन अरे, अहिले त तपाईँहरूको सरकार छ नि त, त्यसो गरोस् न त, त्यसो भए गरेर देखाउनुहोस् न। तर किन नारा लगाउनु? मान्छे आज अपोजिसनको कहीँ जाँदा पनि जानु बाटो छेक्ने, किन डराइरहनु? काम गऱ्यो भने त डराउने कामै छैन। काम नगर्दा पो डराउनु पर्यो, छेक्नु पर्यो, अपोजिसनलाई जानु दिनु भएन, भेट्नु दिनु भएन, कारण आफूले काम गरेकै छैन। र अझै पनि 2 साल समय छ, काम गर्नुहोस्। अपोजिसन पार्टीलाई जहाँ मिटिङ छ, जे छ, मराउमा जानु छ, चाहे अहिले जाओस्, 2 सालको बादमा जाओस्, तपाईँ रोक्ने कामै नगर्नुहोस्। काम छ भने सिक्किमे जनतालाई 24मा तपाईँलाई भोट दिन्छ। काम गरेको छैन भने जति नै छेक्नुहोस्, जनता लाटा छैन, जनताले भोट दिँदैन। र यो नसोच्नु कि तपाईँले गाडी जलाएर ढुङ्गा फ्याँकेर चाहिँ अपोजिसनलाई तर्साएर चाहिँ भोट जित्छ चाहिँ कहिले नसोच्नु, सिक्किमको राजनीतिमा हुँदैन पनि। र त्यो विकास गर्नुपर्छ तपाईँहरूले। भर्खरै हामीले जुन चाहिँ भाइलाई एट्याक भयो डिसी कोर्टको अगाडि, उहाँ पनि त एउटा, सरी, सरदार थानाको अगाडि, उहाँ पनि एउटा सिक्किमकै छोरा हो। कोही दाजु, कोही कसैको दाजु, कसैको भाइ हो, तर सिक्किमे हो नि त। तर नेताहरूले चाहिँ आज युवाहरूलाई चाहिँ यति साह्रो पोइजन हालेर माइन्डमा एकअर्कामा लडाउँदैछ। अब त्यो भाइ अहिले जुन भाइ उहाँ चोट लागेको छ, अहिले आइसियुमा सिलगढीमा उहाँको उयो ट्रिटमेन्ट चल्दैछ।
भोलिको दिनमा अब त्यो जतिजना हिर्काउनेहरूको माथि कोहीले केस रेजिस्टर गर्छ, एफआइआर गर्छ, एटेम्प्ट टु मर्डर लगाउला। भोलिको दिनमा चाहे केही बिचरा त्यो भाइ, हामी त चाहन्छौँ कि उहाँ ठिक जल्दी जाति भओस्, हामी प्रे गर्छौँ, तर केही नराम्रो भयो भने भोलिको दिनमा अझै ठुलो केस लाग्नु सक्ला। र यो सरकार त 24को बादमा जानु पनि त सक्छ, नयाँ सरकार आउँछ, पार्टिजहरू बस्छ जान्छ, त्यसको बादमा को मर्छ? त्यही युवाहरू जो चाहिँ 1000 रुपियाँ खाएर त्यो हिर्काउने, ढुङ्गा फ्याँक्ने, गाडी जलाउने, उनीहरूको माथि केस लाग्छ। नयाँ सरकार आउँछ, सालभरि सालभरि उहाँहरूको लाइफ कोर्ट धाउँदा, पैसा निकाल्दा, त्यो गर्दा नै लाइफ जान्छ। र त्यसले गर्दा म सिक्किमको युवाहरूलाई भन्न चाहन्छु, प्लिज तपाईँहरू यो रङ नेताहरू जो जसले इन्फ्लुएन्स गर्दैछ तपाईँहरूको माथि, don't get influenced by this wrong activities. म हात जोडेर भन्छु, हामीले सिक्किम बनाउन, युवाहरूलाई, नारीहरूलाई हामीले लिडर्स बनाउन, किन जहिले मात्रै ढुङ्गा फ्याँक्ने मात्रै? अहिले विराज सरले भनेको जस्तो पहिला पनि गऱ्यो अरे, ठिकै छ, तर यो परिवर्तन आयो भने त पहिलाकोले एउटा गाडी जलायो, तपाईँले तिनवटा जलाउने। मैले एसकेएम पार्टीको एक दुईजना लिडरले सुनेर, हामीलाई पनि पहिला एसडिएफ सरकारमा भयो होला नि त, ठिकै छ, नभए भएको छैन भन्नुहोस्, तर त्यही कारणले त परिवर्तन चाहिएको होइन। हामीलाई भयो, हामीलाई पनि ढुङ्गा हिर्काएको, त्यसो तपाईँले एउटा ढुङ्गाको बदली 10वटा हिर्काउने, त्यो परिवर्तन हामीले ल्याएको हो? डेफिनेटली होइन नि त। र त्यसले गर्दा म अझै पनि रिक्वेस्ट गर्न चाहन्छु कि हरेक पोलिटिकल पार्टिजलाई प्लिज हाम्रो युवा र नारीलाई चाहिँ तपाईँहरूले नबिगारिदिनुहोस्। अस्ति जोरथाङमा पनि पाँच छजना नारीलाई 500, 1000 रुपियाँ दिएर बिचरा घाममा एसडिएफ अफिसको त्यहाँ पार्टी मिटिङ हुँदैछ, गर्नु दिनुहोस् न। पाँच छजना नारी झन्डा बोकेर मुर्दाबाद मुर्दाबाद के चाहिँ गर्नु खोजेको? अपोजिसन पार्टिज पहिला चामलिङ साहबकोमा पनि हामी पनि अपोजिसन थियो, हामीले मिटिङ गऱ्यो, एसकेएमले गऱ्यो, यो त फन्डामेन्टल राइट हो नि त, गर्नु पायो नि त। तर किन बिचरा त्यो सिधा नारीहरूलाई अहिलेको सरकार पिएस गोले साहबले आमा स्किम निकालेको छ, त्यही आमाहरूलाई नै तपाईँ झन्डा बोकेर मुर्दाबाद गराउँछ। अरे त्यो आमाहरूलाई त तपाईँले यदि राम्रो गर्नु छ भने त आमाको छोराहरूलाई एउटा युवाहरूको लागि बजेट गर्नुहोस् न, युवाहरूको लागि स्किम्सहरू निकाल्नुहोस् न, युवाहरूलाई इम्प्लोइमेन्ट दिनुहोस् न, त्यही आमाहरूलाई नै उहाँहरूको भविष्य बनाउनुहोस्। अहिलेको युवाहरू ड्रग एभ्री अल्टरनेटिभ डे, आज 2 दिनमा एक दिन तपाईँले सोसियल मिडियामा न्युज देख्छ कि पुलिसले कसै ड्रग पेडलरलाई पक्रियो। किन चाहिँ यति ड्रग्स आउँदैछ सिक्किममा? बिकज डिमान्ड पनि त छ नि त। यदि किन्ने नै छैन भने त ड्रग यति पनि त आउँदैन नि त। सिक्किम अहिले ड्रग्सको पट्टि पुरै डुबिरहेको छ। यो प्रकारले स्किम्सहरू युवाको लागि, नारीको लागि निकाल्नु पऱ्यो नि त। आमा स्किम निकाल्छ, त्यही आमाहरूलाई नै उहाँहरूले झन्डा लगेर पुतला जलाउने काम गर्छ, 500, 1000 रुपियाँ दिन्छ, त्यही काम गराउँछ।